दर्शकवृन्द, रातारात कमेडी भिडियो बनाएर भाइरल बनेका रोल्पाली बाबु छोरा, जसले तिहारकै बेला यसरी हँसाएरै मारे।
बाबा, हाम्रो घर राति खाट किन हल्लिन्थ्यो?
मलाई के थाहा, भैँचालो आएर हल्ला होला नि।
कति खुसी लाग्छ तपाईँले धेरैले माया गर्नुहुन्छ भनिदिनुहोस्, तपाईँलाई धेरैजना दर्शकले हेरिरहनु भएको छ।
अहिले त भन्न सक्दिनँ, एकान्तमा आउनु होला, म जति पनि भनिदिन्छु।
ला, एकान्तमा देखाउने माया।
बाबा, आज कुकुर तिहार होइन?
हो त हो,
जानु पर्दैन
कहाँ जाने?
तिहार माल लगाउन।
धेरै भेटे हिरा र सुन खोज्ने। आफू अब धेरै जस्तो भए पनि यसो अरूलाई खुसी बनाउनु पर्छ भन्ने मेरो चाहिँ अब होइन, पहिलेदेखि त्यस्तै हो।
आहा, बाबु छोराको यो जोडी, स्वागत छ दुवैजनालाई।
धन्यवाद सर।
अनि हजुरहरूको परिचयबाट जाऊ है।
मेरो नाम चाहिँ विक्रम घरती।
हजुर,
मेरो नाम नरेश घरती।
तपाईँको नाम नरेश घरती। बुवाले अनि कुकुर तिहारको दिन पठाउने विचार छ है?
नरेश घरती कि नरेश पातली?
नरेश घरती।
नरेश घरती। ए, के छ, सबैजना आराम हुनुहुन्छ नि?
हजुर सर, हामी आरामै छौँ।
हजुर, के छ पछिल्लो समयमा बाबु छोराको यो जोडी, अझ अर्थात् भनौँ भने रोल्पाली बाबु छोरा, यो नामले त छुट्टै पहिचान कमायो नि बाबु छोराले।
हजुर हजुर, सबैले माया गर्नुभएको छ हाम्रो भिडियोहरू चाहिँ हेरेर, देश विदेशमा रहनुभएका सम्पूर्ण अब नेपालीहरूले, विदेशीहरूले त हाम्रो कुरा बुझ्नु, के अरे भाषाहरू बुझ्ने कुरा नि भएन होइन, जस हेर्नेले जति चाहिँ।
हजुर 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 हजुर, कतिजनाले त बुझ्नुहुन्छ नि त, उहाँहरूले पनि हेर्नुहुन्छ होला बाबु छोराको कमेडी।
हजुर
कतिको खुसी लाग्छ छोरालाई यति धेरै साथ सपोर्ट दिइरहनु रहेछ होइन?
हजुर, अब खुसी त खुसी नै छु होइन।
हजुर
यो मतलब यो उमेरमै अब यति धेरै चाहिँ परिचय भनौँ एउटा होइन, परिचय चाहिँ अब दिइयो सबैजनालाई, अब यस्तो खालको रहेछन् यिनीहरू भनेर।
हजुर
अरू परिचय चाहिँ दिन सकिएन, आफू अब त्यति धेरै शिक्षित पनि नभएको हुनाले होइन, पढाइमा चाहिँ त्यति सपोर्ट चाहिँ अरू मैले गर्न सक्ने चाहिँ अब आफूले पढाउन सक्ने चाहिँ सक्छु, तर आफूले चाहिँ ठ्याक्कै जान्दैन यो भनेर अब पढाउन चाहिँ मैले जान्दैन, म धेरै पढाइ लेखा छैन नि त, त्यही भएर अनि म आफूले जानेको के छ त्यही सिकाएर
हजुर।
अब चिनाउने चाहिँ चिनाएको छु, यति नै हो। उसले चाहिँ गर्न सक्ने, अब उसको खुबीले चाहिँ भोलि के के गर्छ त्यो थाहा भएन, मैले जानेको चाहिँ यही नै हो।
अनि नरेश बाबु के छ त खबर?
ठिक छ,
तपाईँलाई त धेरैजनाले रोल्पाली बाउको छोरा पनि भनेर भन्नुहुन्छ नि, कति खुसी लाग्छ तपाईँले धेरैले माया गर्नुहुन्छ भनिदिनुहोस्, तपाईँलाई धेरैजना दर्शकले हेरिरहनु भएको छ।
अहिले त भन्न सक्दिनँ, एकान्तमा आउनु होला, म जति पनि भनिदिन्छु।
ला, एकान्तमा देखाउने माया हो? जो छोराले पनि राम्रै आफू जस्तै कमेडी जन्माउनु भएको रहेछ विक्रमजी होइन? कतिको खुसी लाग्छ छोरालाई यति धेरै तपाईँको साथ सपोर्ट दिइरहँदाखेरि?
अब त्यही नै हो सर, अब खुसी भन्नुपर्दाखेरि अब जस्तो भए पनि यसो अरूलाई खुसी बनाउनु पर्छ भन्ने मेरो चाहिँ अब होइन, पहिलेदेखि त्यस्तै हो म, त्यस्तै खालको विचार भएको मान्छे।
हजुर
अब दुःख त के छन् कस्तो छन् होइन, आफ्नो दुःखहरू चाहिँ म देखाउन्न खासै, तर आफू जस दुःखी भए पनि अरूले चाहिँ खुसी मिलोस् भनेर म एउटा कन्टेन्ट क्रिएटर हो होइन, कन्टेन्ट बनाउँछु अनि त्यसपछि यदि एक्टिङ गर्दा मैले त्यसरी बनाउँछौँ कि हामी भिडियो चाहिँ त्यस्तो तरिकाले बनाउँछौँ।
हजुर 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 हजुर।
जे सबैलाई मनोरञ्जन चाहिँ मिलेको छ हाम्रो भिडियो हेरेर चाहिँ सबैजना यसो हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ।
अब तपाईँहरूले धेरैले अब देश विदेशबाट तपाईँहरूको शुभचिन्तकहरू होइन, फ्यानहरूले चाहिँ हेरिरहनु भएको छ।
हजुर
एउटा देखाइदिनुहोस् बाबु छोराले एउटा कमेडी तपाईँहरूलाई माया गर्नुहुने जतिलाई।
हजुर, ल
बाबा, हाम्रो घर राति खाट किन हल्लिन्थ्यो?
मलाई के थाहा, भैँचालो आएर हल्ला होला नि।
आयो भुइँचालो। मैले स्कुलका सबै साथीलाई सोधेँ, म भुइँचालोको तपाईँको बाउको सम्पत्ति हो र हाम्रो घरमा हल्लाउनलाई।
निकै नै यो चाहिँ धेरै मात्रामा मन पराइएको पनि थियो होइन?
हजुर,
यो कमेडीलाई चाहिँ, यो भनौँ यो भिडियोलाई चाहिँ धेरैजनाले माया गर्नु पनि भएको थियो। अब तपाईँहरूलाई चाहिँ अब धेरैजनाले देश विदेशबाट माया गर्नेहरूले अब हाँसी भनौँ न एउटा बिरामी मान्छेलाई पनि खुसी बनाउँछ भन्दाखेरि चाहिँ खुसी लाग्छ होला नि। अनि विक्रमजी, कति वर्ष भयो यो तपाईँ यो क्षेत्रमा कमेडीतिर लाग्नु लागेको भनिदिनुहोस् धेरैजना तपाईँलाई हेर्ने जतिले।
यो क्षेत्रमा म ठ्याक्कै लाग्यो भन्दाखेरि लगभग लगभग 4 वर्ष भयो होला।
हजुर।
4 वर्ष जति चाहिँ भयो कि हो। पहिले चाहिँ के भन्छ हामी मेरो चाहिँ एउटा त्यो दाइको छोरी के यहीँ नजिकको आफ्नै दाइको छोरीसँग चाहिँ बनाउनु थालेको थियौँ। अनि त्यो पछि बिस्तारै त्यो भइरहेको थियो। पछि चाहिँ त्यो छोरी चाहिँ बाहिर गएपछि अनि फेरि छोरो ट्याक्कै कति भएको थियो, 4-5 वर्ष त्यति भएको थियो। अनि यसले मैले चाहिँ ल त यसलाई चाहिँ राख्नुपर्छ, यसलाई चाहिँ उ गर्नुपर्छ भनेर फोकस गरेर बनाउनु थालेँ भिडियो होइन। लगभग भयो 4 वर्ष चाहिँ भयो। अब खासै अब मेरो ऊ नै भन्नुपर्दा त रुचि भन्नुपर्दा त गीत सङ्गीततिर लाग्ने योजना हो पहिलेदेखि नै थियो।
ए, तपाईँ गीत सङ्गीततिर लाग्ने योजना पनि थियो हो?
यो के भयो हजुर, स्वर चाहिँ गतिलो नभएर,
ए
स्वर गतिलो नभएर अब कसरी चाहिँ आफूलाई परिचित गर्ने होइन, त्यो योजना चाहिँ गराएर ठ्याक्कै कमेडीतिर गऱ्यो।
भन्नेतिर।
हामीलाई यस हुने रहेछ
ए, अब तपाईँ गीत सङ्गीततिर पनि रुचि थियो भनेर भन्नुभयो होइन?
यो। हजुर हजुर।
ल अब विक्रमको अर्थात् रोल्पाली बाउ छोराको कमेडी मात्र नभएर सङ्गीततिर पनि रुचि छ भनेर भन्नुभयो। ल गीत सुनाइदिनुहोस् तपाईँलाई माया गर्नु जतिलाई माया गर्नुहुने जति पनि माया गर्नुहुन्छ तपाईँलाई।
अब हेरौँ, अब यो धेरै धेरै भेटे हिरा र सुन खोज्ने हो तिमी एउटै माया र गुण खोज्ने, क्यारी बाँच्न सकौँला र लाज बनेर हो थोरै माया दिएर राख मनको कुनामा, बरु बस्छु सानो तिम्रै दाजु बनेर। हिरा र सुन खोज्ने हो तिमी एउटै माया र गुण खोज्ने, क्यारी बाँच्न सकौँला र लाज बनेर हो थोरै माया दिएर राख मनको कुनामा, बरु बस्छु सानो तिम्रै दाजु बनेर। यति नै छ, यति।
आहा, निकै नै मिठो गुणगान गाउनुभयो होइन? जे होस्, कुनै समयमा चाहिँ एउटा सपना बोक्नु भएको रहेछ अनि त्यो सपनालाई चाहिँ गुम्साएर यतातिर लाग्दाखेरि चाहिँ कुन चाहिँ ठिक थियो जस्तो लाग्छ नि?
यस्तो छ र सपनै अब गुम्साएकै चाहिँ होइन, मैले मतलब ऊ के भन्छ एउटा कसरी हुन्छ पब्लिक प्लेटफर्ममा चाहिँ कसरी जाने भनेर चाहिँ त्यो योजना मात्रै बनाएको, गुम्साएकै चाहिँ होइन सर। त्यो कला छ अब मतलब रुचि चाहिँ ममा रुचि चाहिँ छ, अनि कुनै न कुनै चाहिँ यसो कुरा भयो भने चाहिँ म त्यो उसमा चाहिँ क्षेत्रमा चाहिँ जाने योजनामै छु।
हजुर।
अहिलेलाई चाहिँ अब परिचय होइन, परिचय मात्रै बनाएको हो यो कमेडी भनेर।
हे।